हेलो, नमस्ते, लासो हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो किचन कुकिङ युट्युब च्यानलको चाहिँ यो तेस्रो भिडियो रहेको हुनाले हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आज सुरु गर्छ है त। हेर्नु त, आलु अनि प्याज, गाजर, लोकल चामल अनि हरियो मटरको चाहिँ रेडी भएको भएर चाहिँ तपाईँहरूले गेस पनि गरिसक्नुभयो होला। आज चाहिँ म बनाउने छु जौला। मेरो चाहिँ सानो नानी पनि छ, त्यही भएर मैले चाहिँ आज जौला बनाउन लागेको है त। अन्तिमसम्म हेरिदिनु होला। हस्। थोरै ज्वानो, ज्वानो हालेपछि खोर्सानी पनि मैले सानो भाँचेर टुप्पो मात्रै हालेको है यो पनि, किनकि अब चाहिँ खोर्सानी पनि हल्का चाहिँ टेस्ट परोस् खोर्सानीको पनि भनेर है यो चाहिँ हाल्छु म। अहिले खोर्सानीलाई चाहिँ निकालिहाल्छु, किनकि पछिसम्म पाक्ने बेलासम्म बढी पिरो हुन्छ कि भनेर हल्का अब चाहिँ बानी गराउनुपर्छ भनेर है। मेरो चाहिँ नानी 14 महिनाको भइसक्यो, त्यही भएर खोर्सानी पनि मैले झार्न सुरु गरेको हो। पहिले चाहिँ मैले हालिदिन्थेँ। यसरी झानेर बनाउनुहोस्, एकदम टेस्टै फरक हुन्छ है, जौलाको चाहिँ टेस्ट फरक हुन्छ, एकदम मिठो हुन्छ। म चाहिँ झानेर बनाउँछु प्रायः जसो चाहिँ। प्रायः जसो म झानेर नै बनाउँछु। प्याजलाई हल्का पहेँलो पहेँलो बनाउने। अब चाहिँ भयो। अब आलु हाल्छु। गाजर चाहिँ मैले कोरेसोले कोरेको है, किनकि सधैँ मैले काटेर नै हाल्थ्यो, तर यसपालि चाहिँ अलिक नपाकेको हो कि जस्तो भयो कि अस्ति एकचोटि क्या गाजर, त्यही भएर कोरेसोले गऱ्यो भने त पाक्छ, मसिनो भयो नि, त्यही भएर। अब चाहिँ चामल पनि हालेँ। अब चाहिँ नुन चाहिँ मैले थोरै साथीहरू, एकछिन फ्राई गरेँ। अब चाहिँ म यसलाई झोल हालेर सिटी लगाउँछु। चाहिने जति राख्नु पानी। अब चाहिँ सिटी लगाइदिएँ, 3-4 सिटी।
ग्यास एकदम सानो बनाएर अनि सिटी लगाइदिन्छौँ है त।
अब चाहिँ जाउला रेडी भयो है। अब चाहिँ मेरो नानीलाई जाउला खुवाउने। मेरो चाहिँ नानीले जाउला यतिकोमा नै खान्छ, यसलाई मिक्सर पनि गर्नु पर्दैन। त्यही भएर मेरो चाहिँ अब खुवाउने। तपाईँहरूको नानीले चाहिँ जाउला खाँदैन भने मिक्सर गर्नु, मिक्सर छ भने, यदि मिक्सर छैन भने स्टिलको ग्लासले यस्तो थिचेर खुवाउँदा पनि हुन्छ है। मिक्सरले मिक्सिङ गरे जत्तिकै हुन्छ नि मिक्सर, त्यो ग्लासले यस्तो मुनि थिचेर खुवाउँदा पनि एकदम हुन्छ। मिक्सरै चाहिन्छ भन्ने चाहिँ छैन। अब आफूले जसरी हुन्छ त्यसरी खुवाउने, नानीलाई खुवाउन सकिन्छ।
मिठो।
हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब भने नेक्स्ट अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई।